चुलोमा खरानी पनि छैन। दाउरा जोरिन नपाएको 4-5 दिन भइसकेको छ। चामल राख्ने भाँडोको पिँधमा केही रहल पहल भुस होलान्। तरकारी, दाल, आलु, प्याज मिन 50को बिदामा छन्। अलिकति तेल, केही चिनी र आधा बट्टा नुनले मात्र भान्सा छोड्न सकेका छैनन्। पुस सिरक ओढेर हिँडिरहेको समयमा भोका तीन नाति नतिनाको हरि बिजोग हेरेर बस्नु परेको छ। 45वटा भित्ते पात्रो फेरिसकेकी हजुरआमाले। आँसु पनि कति पो आओस् बिचरा उजेलीको आँखाबाट। हिमपातले हिमनदी जमे झैँ आँखैमा ढिक्का परेर बसेको छ। उजेली नाम भए पनि उनले उज्यालो कहिल्यै देखेकी छैनन्। उनको उज्यालोसँग झगडा परेको जस्तो कुनी उज्यालोले उनलाई कहिले मन पराएन। एउटा लामो अँध्यारो जीवनको यात्रा पार गरिसकेकी उजेलीको जीवनको पुनः एकपटक ढिब्रीमा मट्टीतेल सकिएको छ। आमा, मम्मी कोही बुबु खान्तु। तोते बोलीमा 2.5 वर्षकी नातिनीले भन्छे। उजेलीसँग त्यो अबोध बालिकालाई दिने कुनै उत्तर छैन। तेरी आमा पापा लिन गएकी छे, आइहाल्छे अनि बुबु खाने ल। उजेलीले फकाउन जवाब दिन्छिन्। दुई नाति वर्ष 5 र 7 का हुन्। उनीहरू पनि भोकले छटपटाउँदै उजेलीको लुङ्गीमा झुन्डिएर भन्छन्, आमा भोक लाग्यो। उजेली यति लाचार भएकी छिन् कि नाति नातिनीको समस्यालाई समाधान गर्नका लागि घरमा एक गेडो अन्न छैन। उजेलीले झिझो लिएर आउँछिन् र चिनीपानी पकाउन थाल्छिन्। पानी उम्लिएपछि चिनीपानी नाति नातिनालाई खुवाएर भोकलाई मन्थर पार्ने कोसिस गर्छिन्। 2-4 दिन त उजेलीले पैँचो मागेर नाति नातिनाको भोक मेटाइन्। सधैँ मागेर पाइन्न भन्ने कुरा उजेलीलाई ज्ञात भएकाले अब माग्न जाने ठाउँ सकिएको थियो। उजेलीको जिन्दगीमा धेरै अँध्यारो आएका छन्। अँध्यारो भनेको उजेलीका लागि दैनिक उदाउने घाम जस्तै हो, जो नचाहेरै पनि उदाउन छोड्दैन। अरूका लागि घाम उज्यालो बोकेर आउँछ भने उजेलीका लागि घामले सधैँ अँध्यारो बोकेर आउँछ। त्यसैले उजेलीको जीवनमा सधैँ कालो घाम लाग्यो। उजेलीका लागि प्रत्येक नयाँ घामले दुःख कष्टको किरण बोकेर आउँछ। उजेलीको लागि आराम हराम बनेर आउँथ्यो। जब जब उनी आराम गर्थिन् उनको जीवन विराम बनेर आउँथ्यो। चौतारीको चिसो हावाले उनको पसिना उभाउन नपाउँदै शरमले आमन्त्रण गरिहाल्थ्यो नयाँ पसिना जन्माउन। थकित शरीरबाट निस्कने सुस्केरा नै उनको जीवनको मधुर गीत बनेको थियो। उनले बिसाउनै पाइनन् दुःखको गह्रौँ भारी। डुब्न लागेको घाम रातभर विश्राममा हुन्छ भन्नु पनि भरम न हो। यही भरम उजेलीको जीवनमा यतिबेला सत्य बनेर आएको छ। उजेलीको जीवनमा फेरि अर्को रातपछि दिन नआई रातै परेको छ। उजेलीको आमाले भन्थिन् रे, तेरा बारमा दिनभर भारी बोकेर थाकेको शरीरलाई निन्द्राको काखामा आत्मशरण गरिदिएका थियो। राति अचानक बेसरी पेट दुख्यो। तेरा बाले कटर घरे साइली आमा र भुन्टेको आमालाई डाकेर ल्याए। एकछिनपछि त जन्मिहालिस्। त जन्मिँदा भित्ताको कोप्चेरोबाट पूर्णे जुनको किरण पसेर तेरो गालामा मै खाँदै थियो। त्यति नै बेला तेरा बाले कस्तो उजेली छोरी भनेर नाम पनि उजेली राख्देका रे। उजेली बाउआमाकी प्यारी एक्ली छोरी थिए। उजेली हाँस्दा बाउआमा जुन बन्थे। उजेली लगभग 13 वर्षको हुँदा रुँदै आमासँग भनेकी थिइन्, आमा मेरो पिसाब फेर्नेमा केले हो कुन्नी टोकेर गएछ, रगत आएको छ। आमाले उजेलीको कुरा बुझेर सम्झाइन्, छोरी त नछुने भइस्। अब तँलाई 13 दिनसम्म अँध्यारो कोठामा लगेर राख्नुपर्छ। घामको किरणले पनि तँलाई छुनुहुन्न, कोठाबाट ननिक्लुनु, बालाई हेर्न हुन्न। उजेलीको आमा बाले छिमेकीसँग आग्रह गरेर कोठाको बन्दोबस्त गरे। उजेलीले अँध्यारोसँगको सम्बन्ध त्यही दिनदेखि गाँसेकी हो। उजेली 13 दिन अँध्यारो कोठामा बस्नुपर्ने भयो। त्यतिबेला गाउँकै गधा 25 उमेरको धनबहादुर उजेली बसेको अँध्यारो कोठामा चाउचाउ बिस्कुट पाउ लिएर भेट्न पुग्थ्यो। धनबहादुरले उजेलीलाई निहालिरहेको हुन्थ्यो। उजेलीलाई एकतर्फी माया गर्न थालिसकेको थियो। उजेली पनि कालो अँध्यारो कोठामा एक्लै बस्दा वाक्कदिक्क भइसकेकी थिइन्। धनबहादुरको उपस्थितिले उजेलीलाई समय बिताउन सजिलो हुन्थ्यो। धनबहादुर मात्रै थियो उजेलीको एक्लोपनको साथी। आमा त खाना लिएर आइदिने मात्र गर्थिन्। धनबहादुरले उजेलीको कलिलो मस्तिष्कमा प्रेमको बीजारोपण गर्न थाल्यो। प्रेम जालमा फसायो र लिएर भाग्यो। गाउँमा हल्ला चल्यो, धनेले उजेलीलाई उडाएछ।
उजेलीमा बाआमा निकै निराश भए। एक्ली छोरीको कन्यादान उनीहरू आफै गरिदिने सोचेका थिए। उजेलीसँग रिसाए, घरमा पनि भित्र्याएनन्। धनबहादुर पनि उजेलीलाई लिएर अन्तै बसाइ सर्यो। धनबहादुरले गिट्टी कुट्ने काम गर्थ्यो। दिनभरिको गिट्टी कुटाई अनि थकानलाई मेट्न भट्टीको औषधि सेवन गर्ने गर्थ्यो। 14 वर्षमै उजेलीले सन्तान जन्माइन्। पहिलो सन्तान जन्मेर न्वारन गर्न नपाई धनबहादुर क्षयरोगको शिकार हुन पुग्यो। अत्याधिक चुरोट र रक्सी, त्यसमाथि शारीरिक परिश्रमको कामले धनबहादुर खोक्दा खोक्दै रगत वाक्न थाल्यो र धने बाउ बनेको एक महिनामा छोरा र श्रीमतीलाई छोडेर गयो। सधैँ धनबहादुरले चुरोटको धुवाँ उडाउँथ्यो। त्यो दिन आफै धुवाँ बनेर उडेर गयो। उजेलीको जिन्दगीमा धुम्म कुहिरो लाग्यो। काखको दुधे बालक कमाएर ल्याउने हात नै डढेर खरानी भयो। माइतीले उजेलीका लागि अग्लो पर्खाल लगाइसकेका थिए। सुत्केरीलाई चाहिने पोसिलो खुराक नभएर दुध पनि पर्याप्त मात्रामा पुगेन। काखको छोरो मुटुमै प्वाल पर्ने गरी रुन्थ्यो। उजेलीसँग विकल्प थिएन। उनले धनबहादुरले काम गर्ने ठाउँमा गएर बिन्ती बिसाइन् र गिट्टी कुट्ने काममा लागिन्। छोरालाई ढाडमा पछ्यौरीले अड्याएर दिनभर गिट्टी कुट्न थालिन् उजेली। दिनभरिको ज्यालाले भोकको युद्धसँग लड्न थालिन्। 14 वर्षकी एकल महिला भएर उनले जिन्दगीको परीक्षालाई डटेर सामना गरिन्। उनको जीवनमा एउटै मात्र सहारा छोरा थियो। बाँकी जीवन त्यही छोरोको मुख हेरेर बिताउने निर्णय गरिन्। एउटा ऐलानी जग्गा ओगटेर सानो छाप्रो पनि बनाइन्। उजेलीको कलिलो जवानीमा गिद्धे नजर लगाउने धेरै आए। त्यसलाई उजेलीले चट्टान भएर सामना गरिरहिन्। कतिले बिहे गर्छु भनेर पनि फकाउन आए, तर उजेलीले छोराका लागि अरू कसैसँग नजाने दृढ सङ्कल्प गरिन्। जिन्दगीको कठिन यात्रामा शरीरलाई कहिले विश्राम नदिएर उजेलीले छोराका लागि सारा जिन्दगी समर्पण गरिदिइन्। छोरा 20 वर्षको भयो। खासै पढाइ लेखाइमा मन गएन। ट्र्याक्टरमा हिँड्दा हिँड्दै ट्र्याक्टर नै चलाउन थाल्यो। उजेलीलाई छोराले भनेको थियो, आमै अब तिमीले काम गर्न पर्दैन, म कमाइहाल्छु, अब तिमी घरमै बस। छोराको यस्तो वचन सुनेर वर्षौंपछि आकाशको तारा आएर मुहारमै खसे जस्तो भयो। उजेलीलाई अब दुःखका दिन सकिए जस्तो लाग्यो। छोराले आफैले मन पराएकी केटी लिएर आयो। हेर्दा हेर्दै 3वटा नाति नातिना पनि भए। उजेलीको दिनचर्या नाति नातिनाको हेरविचारमा बित्न थाल्यो। जीवन भनेको खुसी र आनन्द पनि रहेछ भन्ने कुरा उजेलीले महसुस गर्दै थिइन्। एक दिन अचानक छोराले साहुकै स्वास्नी बोकेर भाग्यो भन्ने हल्ला चल्यो। साहुको डरले गाउँै छोडेर भाग्यो। 3 नाति नातिनाको र आमाको एकसरको पनि ख्याल नगरी छोरा लोप भयो। उजेलीको मुहारमा खुसीको बत्ती धेरै समय बल्नै पाएन। दुखीको कर्म सिसाको गिलास न रहेछ, कतिबेला सानो लापरवाहीले पनि झर्याम्मै फुट्छ, थाहै नहुने भन्दै बुहारीसँग मन हल्का बनाउँथिन् उनी। जसका लागि सारा जीवन समर्पण गरिन् उसैले जिन्दगीको अप्ठ्यारो बाटोमा ल्याएर अलपत्र पारिदियो। पहिले बरु दुःख उजेली एक्लैको थियो, अब त दुःखमा बुहारी र नाति नातिना पनि थपिए। जिन्दगीले घाउ फेरि बल्झाइदिएको थियो। त्यतिबेला अर्को एउटा अनिष्ट घटना घट्यो। बुहारी पनि नाति नातिनालाई छोडेर अर्को ड्राइभरसँग भागिन् भन्ने खबर आयो। उजेलीको जिन्दगीमा अर्को पहिरो गयो। दुःखको पहिरोलाई स्याहार्ने जिम्मा अब उजेलीको काँधमा आएर बस्यो। बुहारी भागेपछि उजेलीलाई लाग्यो, हो हुन त छोरा नै कुलङ्गार निक्लिएपछि के गर्नु, तर छोराछोरीको चाहिँ बिचल्ली हुने भयो। दुःख त मेरो साथी न हो, ठिकै छ, यो दुःखलाई पनि बेसरी माया गर्नेछु। बाउले छोडेको, आमाले लत्याएको 3 नाति नातिनाको भोकको अमिलो आवाज जुनेलीले सुनिरहन सकिनन्। उजेलीले छोरा कमाउने भएपछि काम गर्न छोडेकी थिइन्। अब उजेलीले काम नगरे नाति नातिनाको स्याहार सुसार गर्ने कोही भएनन्। उजेलीले सानी नातिनीलाई काँधमा बोकिन् र दुई नातिलाई डोर्याउँदै खोलाको किनारतिर लागिन्। खोलाको किनारमा गिट्टी कुट्ने लस्कर थियो। ठेकेदारलाई भनिन्, दाई आजदेखि म पनि गिट्टी कुट्न आउँछु। ठेकेदारले भन्यो, के गर्छेस् त उजेली, तेरो जीवनमा जो जो आए सबैले छोडेर गए, यही गिट्टी मात्र रहेछ तेरो अजम्बरी साथी, जा गएर काम सुरु गर। नातिनीलाई छारीमा सुताएर दुई नातिहरूलाई खेल्न पठाइन् अनि ह्याम्बर लिएर गिट्टी कुट्न थालिन्। गिट्टी कुट्दा गिट्टीमा उनले तातो भातबाट बाफ बनेर उडेको देखिन्। फेरि अर्को गिट्टी कुट्दा मसुरोको दाल भलभल उम्लिरहेको देखिन्।
तीन नाति नतिनाले लामो समयको भोक मेट्न तछाड मछाड गर्दै खाना खाइरहेको देखिन्। खोइ कता कता कल्पनामा हराइन्। गिट्टीमा हान्नुपर्ने प्रहार औँलामा परेर चोट लाग्यो। औँलाबाट रगत आयो। ढुङ्गा रगतले नुहायो। त्यही ढुङ्गामा तप्प एक थोपा आँसु खस्यो। त्यसपछि एक दाना पसिना पनि त्यही ढुङ्गामा खस्यो। उजेलीले आफ्नो मनसँग संवाद गरिन्, गरिबको जिन्दगीबाट चुहिने भनेको यही पसिना, आँसु र रगत त रहेछ।